अब अरू त भइसक्यो। यसो यो तपाईँको डल्लै ढालेको, यो पनि आन्द्राहरू चाहिँ डल्लै हो, कलेजो आन्द्रा।
हजुर, यो चाहिँ आज राँगा डल्लै हिजो ढालेको नि त होइन? ए हजुर।
अहिले त अब यो पानी खान पाए, पानी खान पाइएको छैन। पानी खान पाए हामीलाई धेरै ऐश्वर्य भइरहेको छौँ। विकास भएदेखि झन् राम्रो हुन्छ, बाटो पनि बढ्नेदेखि।
रमाइलो पनि भयो, यस्तो पनि महसुस भयो कि यति दुःख गरेर ल्याइँदो रहेछ त्यो पाइपलाई जस्तो लाग्यो क्या।
ओ
12 बजीदेखिको अब काट्नु मार्नु उयो गर्नु है, अनि केलाउनु।
हजुर। दर्शक महानुभावहरू, आज श्रमदान छिटै सक्यो 12 बजे नै, किनभने पाइप थोरै भयो तर श्रमदाता एकदमै धेरै हुनुभयो आज। दाजु, श्रमदान माथि कस्तो भयो आज?
हजुर ठिकै छ, ठिकै। अब बोकियो अब यो पाइप।
छिटै सक्यो है आज पाइप।
हजुर होइन, पाइप कम्ती रहेछन्, नभए मान्छेले तपाईँको कसैले त जहाँ जाँदै फर्केर नै आएका छन्, उहाँ भ्याउँदै भ्याएको छैन नि।
हजुर। त्यही त।
हामी त दुई वर्षसम्म भ्याइयो नि।
ए दुईचोटि भ्याउनु भयो।
हजुर
ओहो, हजुरको नाम भनिदिनु न।
मेरो गोपीलाल श्रेष्ठ, धरान 11, 11 सगरमाथा हिमालय चोक, गोपीलाल श्रेष्ठ।
हजुर, धरान कतिबाट? 11बाट। हिमालय चोक। ओहो। होइन, अनि के छ अब यो श्रमदान भइरहँदाखेरि?
होइन, म अब यो श्रमदान हुँदाखेरि त अब धेरै खुसी छ नि। अब गर्नुपर्छ, हामीले श्रमदान गऱ्यौँ भने हामीलाई आफैलाई हो, अर्कालाई त होइन।
यसले के जस्तो तपाईँ हामीलाई धरानलाई के फाइदा गरिरहेको छ त यो अभियानले?
फाइदा त अब यो पानी खान पाए, पानी खान पाइएको छैन। पानी खान पाए हामीलाई धेरै ऐश्वर्य भइरहेको छौँ। विकास भएदेखि झन् राम्रो हुन्छ, बाटो पनि बढ्नेदेखि पिच भएदेखि धेरै हामीलाई खुसी छौँ।
हजुर, पक्कै
पानी खान पाएछौँ, खुसी भएर छौँ। अब पिच आओस्, हामी झन् खुसी हुन्छौँ।
बाटोहरू बन्यो भने होइन?
हामीलाई अर्थ केही चाहिएको छैन, त्यति अब भयो।
आधारभूत कुरा पानी चाहियो, बाटोघाटो राम्रो बनोस्, चिल्लो बनोस्।
हजुर हजुर, बाटो बाँड्नुहोस्, त्यही हो हामीलाई चाहिँ।
जनताले चाहेको के हो र अरू होइन?
जनताले चाहेको त्यही नै हो, विकास होस् होइन, बाटोघाटो सबैतिर अब पिच त भइगयो, यसो अर्को सानो बाटो पनि पिच भइदिँदै झन् हामीलाई खुसी लागेको छौँ।
हो। हो। अब तपाईँको नजरमा चाहिँ हाम्रो मेयर साहब कस्तो व्यक्ति, कस्तो जनप्रतिनिधि हुनुहुन्छ?
हेत्तेरी म मेरो साहब त म त अब त्यो ठाउँमा जन्मिनु न मेरो साहब जन्मेपछि त यो विकास भएको नि, नभए त भएको त थिएन। मलाई चाहिँ त्यसो लाग्छ।
दलहरूले त उहाँले त खालि स्टन्टबाजी मात्रै गरेको भनेर भन्छन् दलका मान्छेहरूले।
के को भन्नाले भन्छन् नि, त्यो अगाडि गएर चाहिँ अब तपाईँको काम गर्न खोजेको छ, खुट्टा तान्न उनीहरूले पछाडि खुट्टा तान्नु दिँदैन क्या, काम गर्न दिँदैन उनीहरूले। त्यो उहाँले अगाडि लगाइसकेपछि अब के गर्नुपर्ने भने उहाँलाई चाहिँ अरू पछि जनता अगाडि लागे पो विकास पनि छिटो हुन्छ। मेरो भनाइ चाहिँ
राजनीतिक दलहरूका नेताहरू जो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अहिलेसम्म धरानको विकास त हामीले त गरेको भन्नुहुन्छ, त्यो कतिको सत्यता छ त्यो कुरोमा?
के को हुन्थ्यो त्यो होइन नि।
हर्क साम्पाङ आएको त 2-2.5 वर्ष नै भयो, योभन्दा अगाडि त हामीले गरेको भन्छन्।
उहाँ आइकन हर्क साम्पाङमा आएर त यो विकास हुँदैछ र पानी खान पाइएको छ, नभए त पाइएको छैन।
हजुर।
हामीलाई त्यही अब हर्कसाम्पाङ आउनुभयो, हामीलाई धेरै खुसी लागेको छ। यसैमा हामीलाई चाहिँ धेरै धेरै मुरी मुरी उहाँलाई चाहिँ धन्यवाद चाहिँ हामी दिन सक्छौँ, चाहन्छौँ।
हजुर, हस्, धन्यवाद दाजु।
हस् हस् हस्।
एकदमै उहाँ धरान 11बाट हुनुहुन्थ्यो र यता खाना धमाधम। अब आज श्रमदान छिटो सकिएको हुनाले राजा सर नमस्ते, सेवा।
हजुर,
के छ आज त श्रमदाताहरू छिटो आइपुग्नु भयो है?
आज एकदम छिटो आइपुग्नु भयो। आज अलिकति माथि छिटै काम सकेको हुनाले यहाँ चाहिँ अलिकति हजुर पाइप थोरै रहेछ।
पाइप थोरै रहेछ।
यहाँ चाहिँ अलिकति आज जनसङ्ख्याको हिसाबले अरू दिनभन्दा धेरै भएको हुनाले चाहिँ आज अलिकति यहाँ खानामा चाहिँ हामी ढिलो भयो।
हजुर।
अब अरू त भइसक्यो। यसो यो तपाईँको डल्लै ढालेको, यो पनि आन्द्राहरू चाहिँ डल्लै हो, कलेजो आन्द्रा यो फाल्टै हुँदैछ।
हजुर, यो चाहिँ आज राँगा डल्लै हिजो ढालेको नि त होइन? ए हजुर। ए यो चाहिँ भुटान हो यो अलग्गै?
हजुर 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 हजुर।
ओहो हजुर। ल, ए नुन चाख्नु बस्नुभएको ल, नुन चाख्नु बस्नु भएको छ यो हाम्रो पुनम नाना। ओहो ल, एकदम दामी। कति पान भइसक्यो आज यो मासु?
मासु यो चाहिँ हो कर्जी मर्जी कि के भन्छ नि,
खिर्ची भित्रासहरू।
दुई बान ठुलो डेक्चीमा।
ओहो ल, हेर्नुहोस् यहाँ श्रमदाताहरू एकदमै लामबद्ध भइसक्नुभयो।
तपाईँ हामी भएर नि कस्तो मिठो गफ गर्दै गएको होइन।
हजुर, तपाईँहरू कहाँबाट आउनुभयो? कति नम्बरबाट? ए 15बाट। आहा, बाँझघरा। ओहो, 15बाट पनि निकैजना आउनु भएको छ। दशरथ टोल टिएलबाट। ए ल, एकदमै खुसी लाग्यो।
अनि कस्तो भयो त आजको श्रमदानको अनुभव तपाईँहरूलाई?
एकदम एकदम रमाइलो भयो।
रमाइलो, राम्रो भयो। फर्स्टचोटि आएको,
हजुर।
जोस रमाइलो भयो। तर पाइप थोरै रहेछ क्या आज, र सबै
रमाइलो लाग्यो।
आज तपाईँहरूले पाइप थोरै छ भनेर थाहा पाएर आउनुभएको है क्या?
जतिले भने जति बोक्न पाउनु भएन। यहीँ आएर थाहा भएको, त्यस्तो होइन, यहीँ आएर थाहा भएको।
फर्स्टचोटि भन्दा। ए
धेरै नै बोकौँ भनेर आएको कि, तर माथि नै पुगेर बोकेर ल्याइयो।
पाइपै भयो है। हो।
रमाइलो भयो।
ए चस्मा पनि हरायो। अब तपाईँहरूले अरू बेला त सुन्नुभएको थियो, भिडियोहरू हेर्नु भएको थियो होला होइन? त्यो सुनेको श्रमदान देखेको, त्यो भिडियोमा देखेको श्रमदान र आफैले गर्दाको अनुभव होइन, आफै आउँदा कस्तो भयो त?
एकदम रमाइलो लाग्यो। जस हेरेको भन्दा जस रमाइलो फिल चाहिँ भयो।
रमाइलो भयो।
धेरैजना रमाइलो पनि भयो, यस्तो पनि महसुस भयो कि यति दुःख गरेर ल्याइँदो रहेछ त्यो पाइपलाई जस्तो लाग्यो क्या।
अब ल्याउनु भएको रहेछ हाम्रो मेयर साहबले धेरै दुःख गर्नुभएको
ओ
यति दुःख गरे अनुसार अब चाँडै नै पानी आओस् ल्याइँदो रहेछ भन्ने अनुभव भयो।
रहेछ। चाँडै नै पानी आओस्। हाम्रो मेयरहरूले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ।
हामी जस श्रमदाताहरूले राम्ररी नै साथ सपोर्ट सधैँभरि यसरी नै दिँदै जाउँ हामीले होइन, उहाँहरूलाई नै हामीलाई पानीको अभाव नहोस् भनेर जस हामीले पनि बुझ्यौँ। हामी पानी आएन मात्रै भन्थ्यौँ भने हामी आफै आएर हेरेपछि हामीलाई एकदम खुसी पनि लाग्यो, यस्तो रहेछ भनेर बुझ्यौँ।
ओहो, आज छर्लङ्ग भयो हो है।
छर्लङ्गै भयो त्यो हामीलाई।
हुन्छ, धन्यवाद तपाईँहरूलाई। ल, उहाँहरू धरान 15 दशरथ पथबाट दशरथ टोलबाट आउनुभएको रहेछ। यहाँ भान्से टोली, ल उहाँहरू भान्से टोली यता हुनुहुन्छ। नमस्कार सबैजनालाई, नमस्कार है, नमस्कार सेवारो। ल यहाँ खोर्सानी, नुन, ओहो अचार, ल हेर्नुहोस्, ओहो ल
यो भातको खाना
खाना, ए भात, ल आज कति बान भइसक्यो दिदी?
आज त भाइ भात त 7 भान जति भइसक्यो।
7 बान?
हजुर, मान्छे पनि सधैँको तुलनामा आज अलिक बेसी होला हौ।
ओहो धेरै नै, धेरै पनि हुनुहुन्छ है।
देखिएको छ, त्यही भएर फेरि बसाइराख्न के भरे आवश्यक परिहाल्यो भने त हतार गर्नुभन्दा बरु अहिले अलिक मजाले पाएको छ सबैले दिने भनेर अहिले स्टक गरिरहेको, नभए आइसक्नुभयो श्रमदाता।
हजुर, ए ल एकदमै, हजुर, हो हो हो, पक्कै पनि मानिसहरू आज श्रमदान छिटो पनि सकियो आज, त्यो भएर पनि छिटो आउनुभएको छ। हजुर, जनसङ्ख्या धेरै छ।
यता चाहिँ डल्लै रागा है,
डल्लै राँगा हिजोको व्यवस्था। ओहो ल हेर्नुहोस्, वाउ, कति बान भइसक्यो आज राँगाको मासु?
हेर्नु त कस्तो राम्रो। यो 2-3 भान नै भनौँ न,
3 बानै भइसक्यो है। कति किलो ढालिएको हिजो?
लगभग 130 किलोभन्दा माथि नै थियो।
130 किलोको राँगा। ल शिव नाना, राँगा हिजो आफैले काट्नुभयो नि होइन?
राङ्गा काट्नेहरू।
हिजो तपाईँको लाइभ हेरिरहेको थिएँ मैले,
आमा हाम्रो त हिजो त यस्तो मजा आएको है, पटनालीको माथि भित्तामा होइन, त्यहाँ पटनालीको माथि भित्तामा म्याक्स टिमकोहरू हामी जम्मा गरेर कति 17-18 जना थियौँ है, 17-18 जना थियौँ।
कहाँनिर त्यो? हजुर, ओहो, हजुर, आहा, हजुर
12 बजीदेखिको अब काट्नु मार्नु उयो गर्नु है, अनि केलाउनु, भुटभाट पारेर बिचराहरूलाई खुवाउँदा ओर्दा लगभग हामी 8 बजी मात्रै आइपुगेको भाइ राति।
हजुर, आहा, राति। ओहो, र आजको के छ नाना खानाको स्पोन्सरहरू को को हुनुहुन्छ?
आजको खानाको स्पेसल त स्पेसल मान्छे नि हौ सबैभन्दा।
हजुर,
मेयरहरूको सम्पर्कको अभियानमा जब श्रम र सहयोगबाट हाम्रा श्रमदाताहरूलाई खाना खाजा खुवाउँदै आइएको थियो र यत्रो 2 वर्षको अन्तरालमा राँगा काटेर खुवाउने पहिलो व्यक्ति होइन, हामीले राँगाको मासु पनि पहिलोचोटि पकाउँदैछौँ।
पहिलो, हो हो, हजुर,
एकदमै मनको धनी, एकदमै धनको नि धनी आदरणीय दाजु धरान 15 निवासी ऋषि ध्वज राई होइन, उहाँ चाहिँ अहिले हाल हङकङमा हुनुहुन्छ।
हजुर, आहा,
उहाँलाई चाहिँ आफ्नो पितृहरूको नाममा हामी एउटा पितृपूजक होइन, हामीलाई चाहिँ हाम्रा पितृ बितिसक्नुभएका, दिवंगत भइसक्नुभएका हाम्रा पितृहरूलाई हामीले जति मान्छौँ हामीलाई त्यति फलिपाप हुन्छ भन्ने हाम्रो छ, आशीर्वाद मिल्छ, हामीलाई हरेक थोक मिल्छ।
हजुर, हजुर, आशीर्वाद मिल्छ होइन? हजुर,
त्यसले गर्दा उहाँले चाहिँ आफ्नो बितिसक्नु भएको आफ्ना बाजे लिनु त बोजू, उहाँहरूको म नाम पनि भन्छु ल।
हजुर, ए हुन्छ नाना।
उहाँले चाहिँ आफ्नो
ऋषि ध्वज राई होइन, धरान 15 निवासी एकदमै ऋषि ध्वज दाजु, आज तपाईँहरूले स्पोन्सर गर्नुभएको सिँगै डल्लै राँगा कति किलो थियो नाना?
ऋषि ध्वज राई हजुर 125 भन्दा मेरो किन भन्नुहुन्छ भने त्यो अनुमान चाहिँ म कसरी लाएँ भने हामीले 70 केजी मासु लाँदाखेरि यसको 2 बल हुन्छ क्या, यसको 4 बल भएको थियो क्या भाइ होइन।
एक, हजुर हजुर हजुर, ओहो,
त्यो आन्द्राभुँडी बाहेक है, अब त्यो खुट्टाहरूको त के कुरा गर्ने होइन।
हजुर, हजुर,
उहाँ हुनुहुन्छ ऋषि ध्वज थुलुङ राई, 21166145 QOGLR रहेछ उहाँको पल्टन।
हजुर, हजुर
उहाँलाई आफ्नो स्वर्गीय बाजे लालमान राई, बोजू रतन माया राई, आफ्नो स्वर्गीय बाबा बहादुर सी राई, आमा दुवालक्षी राई आमा दावा लच्छी आमा चाहिँ उहाँहरूको चाहिँ दुईजना हुनुहुँदो रहेछ, दिदी धनलच्छी राई र दाजु जसहर्क राईको 5जना दिवंगत हुनुभएको आफ्ना पितृहरूको नाममा चाहिँ हाम्रो मेयर हर्क साम्पाङको जुन अभियान चलिरहँदा जब श्रमदानको नाममा मासु भात खान्छौ भनेर जब आरोप आयो, त्यो आरोप आउनु बित्तिकै उहाँले चाहिँ राँगा काटेर खुवाउनुहोस् बहिनी भनेर चाहिँ मलाई 80,000 पैसा पठाइदिनु भएको थियो होइन।
हजुर हजुर, ए हजुर। ए हजुर हजुर।
जब फेरि कुलदीप दाजुले जुट पाखुङमा खाना खुवाउँदा 90,000ले पनि खाना पुगेन, नपुगेपछि चाहिँ अब 80,000ले त नपुग्ला जस्तो छ भनेको फेरि तुरुन्तै उहाँले चाहिँ 30,000 पैसा पठाइदिनु भयो।
हो।
मैले नभनिकनै 1,10,000 भयो।
ए हजुर। अँ।
सबैभन्दा अहिलेको श्रमदाताहरूलाई खाना खुवाउने दातामध्ये 1 नम्बर दाता हुनुहुन्छ।
हजुर
र हाम्रो चाहिँ अब म्याक्स टिमले यो राँगा खोज्ने, बनाउने, टुक्रा बनाउने हरेक कामहरू गर्नुभयो, जिम्मा दिनुभएको, मैले जिम्मा दिएको थिएँ होइन।
हजुर।
अनि उहाँहरूलाई चाहिँ मैले त्यो धरान 4 लेख्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अन्त 10,000 चाहिँ मैले उहाँलाई चाहिँ तपाईँहरूको टिममा चाहिँ खाजा खानुहोस् भनेर मैले दाजुलाई चाहिँ अनुमति मागेर मैले दिएँ होइन।
अँ। ए हजुर हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ 1 लाख रुपियाँको आज हाम्रो भोज यहाँ चलिराखेको छ।
हजुर
मलाई लाग्छ आज पनि मलाई ढुक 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 भइराखिरहेछ क्या होइन।
हजुर। अँ।
हामीले 9 बोरा चामल लिएको छौँ, 9 बोरा।
हजुर। फेरि आज श्रमदाता कति आउनु भएको छ है?
अनि श्रमदाता कति धेरै आउनु भएको छ। मलाई त एकदमै अब दाताले दिइसक्नु भएपछि चाहिँ नि हामीले एउटा 50,000 भन्दा माथि जो दाताले सहयोग गर्नुहुन्छ नि, कम्ती श्रमदाता छ भने हामीलाई पनि खिन्न हुन्छ क्या होइन।
हजुर। हो।
हामीलाई पनि खिन्नता हुन्छ, चाहे पुगोस् नपुगोस्। हाम्रो यो के अरे बिहे होइन, कुनै पार्टी होइन, कुनै बर्थडे होइन, अब विकासको नाममा हामीले नि केही धरानमा गएर केही प्रेरणा मेयरबाट चाहिँ लिनको निम्ति होइन, केही विकास हामीले पनि यति गरेपछि त हाम्रो आत्मसन्तोषको निम्ति पनि कोही आउनुहुन्छ, कतिपय मान्छे चिन्नको लागि नि आउनुहुन्छ, कतिपय चाहिँ कि कस्तो भिड पहाड रहेछ भनेर आउनु भने हामी धेरै किसिमका हामी छौँ नि त होइन।
अँ। हजुर। हो हो।
तर हामीलाई म सधैँ भन्ने गर्छु, वान वान चोक्टा तुरुक तुरुक झोल भए पनि हामीलाई चाहिँ सबैजना कोही पनि भोको नफर्कियोस् होइन।
पुऱ्याउनु पऱ्यो। अँ। हो।
अब एक चोक्रा भए पनि एक गाँस भए नि खाना खाएर गए हुन्थ्यो, के अरे पठाउनु पाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
अँ।
हामीलाई सजिलो छैन नि भाइ काम गर्नु होइन, तर चाहिँ र पनि हामीले यस्तो यस्तो सौभाग्य पाउनु पनि ठुलो कुरा हो क्या, म चाहिँ त्यो भन्छु होइन।
हजुर। हो नि हो नि। एकदमै एकदमै एकदमै।
जो कोहीले यस्तो मौका पनि पाइँदैन, जो कोहीले यस्तो सेवा गर्ने अवसर पनि दिनुहुन्न।
हो हो हो।
ल
र नाना हिजो आज अब यो मासु भातकै लागि होइन, खानाकै लागि सहयोगको ओहिरो लागेर होला सामाजिक सञ्जालमा त्यस्तो विगतमा जस्तो चर्चाहरू त्यो ढङ्गले होइन, विरोधको ढङ्गले हुन छोड्यो।
हजुर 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 त्यो ढङ्गले हुँदैन, हुन छोड्यो।
किनभने अब एकपछि अर्को दाताहरू निक्लेको निक्लेकै भयो।
हजुर एकपछि अर्को दाता आएको आएकै आएको आएकै। अब तुरुन्तै मेरो चाहिँ 3टा डल्लै सुँगुर छ क्या अझै, जस्तै तीन शनिबारको लागि।
अझै 3 शनिबार भनौँ न कन्टिन्यू गर्दा।
अब एकजना भाइले चाहिँ रमाइलोको भाइ युकेमा हुनुहुन्छ, मेरो भाइको नम्बर दिँदैछ, एउटा डल्लै चाहिँ कि म सुँगुर पठाइदिन्छु दिदी, अब कहिले हुन्छ होइन, त्यतिखेर चाहिँ कि अब म पठाइदिन्छु भन्नुभएको छ होइन।
हजुर। अँ। हजुर। अँ। हजुर।
अब दुईजना दाताहरूले चाहिँ 50-50 हजार पठाइदिनु भएको थियो होइन, यतिले नपुग्ने रहेछ भनेर एकजना दिदीले त अब एउटै भाइ छोरा होइन, उहाँहरूको नाम चाहिँ खुवाकै दिनै भनौँला होइन, अहिले भन्दा मजा आउँदैन होइन।
अँ। हजुर हजुर हजुर। अँ हो हो।
उहाँले फेरि अस्तिको दिन पनि 50,000 पठाइदिनु भयो होइन।
अँ अँ।
यो दालको है, दालको होइन, उहाँले चाहिँ फेरि सुँगुरै खुवाउनु होला र अनि पानी पनि सबै भए जति सबै खुवाउनु होला भनेर भन्नुभएको छ होइन।
हजुर। हजुर
र अब हाम्रो चाहिँ यहाँ पालो पाइ नसक्नु छ त। अब भोलि एकजना अब ज्ञानु राई भाइ अमेरिकामा हुनुहुन्छ होइन, उहाँ पनि सामाजिक सञ्जालबाटै हो हाम्रो चिनजान भनेको होइन।
हजुर। अँ अँ।
उहाँको छोरीको भोलिको जन्मदिन छ, त्यहाँ खुवाउनुहोस् भन्नुभएको थियो। अब भोलिको उहाँको पालो चाहिँ 4-3 हप्ता पछाडि मात्रै आउँछ क्या।
ए।
अनि फेरि अब हिजो पुग्छ कि पुग्दैन नाना भनेर भन्दै हुनुहुन्थ्यो।
अँ अँ। हजुर।
भाइ भोलिको माहौल हेरौँ होइन, 70,000ले त पुग्दैन नै, तर भोलिको माहौल हेरौँ के हुन्छ कसो हुन्छ, त्यसपछि म इन डिटेल रूपमा तपाईँले भन्नुला भनेर भनेको छु होइन।
ए।
मान्छेले जति विरोध गर्दै आएको छ नि भाइ, त्यति झन् मान्छेलाई उत्साह बढिरहेछ क्या। त्यति नै हामीलाई चाहिँ हामी अझै दिन्छौँ होइन।
विरोध गर्ने हामी अझै दिन्छौँ भन्ने त्यो भावना आउँदो रहेछ क्या। हो।
हामीले कसैले चाहिँ कि लु हामीले यो बारको लागि चाहिँ हाम्रो श्रमदातालाई भात खाना खुवाउनु पैसा छैन भने हामी कसैले स्ट्याटस ल्याएको छैनौँ नि त होइन।
अँ अँ अँ
मेरो ज्यूले पनि भन्नुभएको छैन, बरु हामीले पाइपको लागि चाहिँ दिनु होला।
अँ।
मैले त अझै 2 हप्ताको खानाको पैसा चाहिँ 50-1 लाखको चाहिँ मैले पाइप नै अनुरोध गरेँ होइन।
हजुर
हाम्रो समाजसेवी फुपू हुनुहुन्थ्यो राधिका राई, उहाँको छोरा बुहारी युकेमा हुनुहुन्छ होइन।
हजुर। अँ अँ।
अनि रूपा म्याङ्बो अनि राजकुमार दाजु, उहाँले पनि 50,000 चाहिँ खाना खुवाउनु बहिनी भनेर घरमा लिनु पठाउनु भएको थियो। तर मैले भाउजूलाई भने, भाउजू अहिलेको अवस्थामा चाहिँ बरु खाना खाइसकिन्छ होइन, पाइप दियो भनेदेखि त एउटा ठुलो धर्म हो, अनि पाइप किनेर दिउँ न भनेर भनेपछि अब हुन्छ बहिनी त तपाईँले जे गर्नु मन लाग्छ त्यही भनेर भन्नुभयो।
हजुर।
अनि 50,000को मैले पाइप किनेर दिएँ।
ए।
अनि अब अर्को हाम्रा के अरे मनु थुलुङ दाजु, होइन। अब दुर्गा प्रसाद राई उहाँहरूको परिवारबाट चाहिँ 8वटा के अरे पाइपको पैसा पठाइदिनु भयो, खाना खुवाउँछु भन्दै हुनुहुन्थ्यो। बरु अहिलेको अवस्थामा चाहिँ जेको आवश्यकता त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेपछि अहिले चाहिँ मैले चाहिँ त्यो अभियान चालिरहेको छु क्या भाइ होइन।
एकदम त्यो साह्रै राम्रो निर्णय हो। जे आवश्यकता छ अहिले त्यहीलाई प्राथमिकता दिनु पर्यो।
जे आवश्यकता छ त्यसलाई चाहिँ अब अहिलेको अवस्थामा चाहिँ हाम्रो अझ चाहिँ अब के अरे हाम्रो समला बहिनीकोमा पनि अब सुँगुरै होला सायद यो हप्तामा होइन।
ओहो, पाइप खरिद।
अब मेरो तर्फबाट चाहिँ के 3टा सुँगुर छ। हाम्रो श्रमदाताहरू चाहिँ दिन प्रतिदिन यसरी बढिराख्नु भएको छ होइन। अहिले सजिलो भएको कारण सधैँ त हाम्रो चाहिँ 3 बजी 4 बजी खाना खानु आइपुग्नुहुन्थ्यो, आज त 12 बजी नै आइपुग्नु भयो।
12 बजे नै आइपुग्नु भयो।
त्यसले गर्दाखेरि हाम्रो फेरि एकैचोटि खाना पाकेर दिउँ भनेदेखि हामीलाई नि सहज हुन्छ, खाने मान्छेलाई पनि अब कसैलाई दिने फेरि बाँड्दा बाँड्दै सकिनँ। त्यसले गर्दा अब 2 भान पाकेपछि मात्रै तपाईँहरूलाई चाहिँ कि खाना पाक्यो भनेर म अनाउन्स गर्छु ल भनेर चाहिँ मैले उहाँलाई चाहिँ पाका बित्तामा बरु गीत गाउनुहोस्, नाच्नुहोस् होइन, नयाँ नयाँ हुन्छ, अब तपाईँहरू परिचय गर्नुहोस् भनेर चाहिँ अहिले हामी चाहिँ यहाँ यी सबैजना खाना बाँड्नको लागि लागि परिराख्नु भएको छ, बसिराख्नु भएको छ, यस्तै छ भाइ।
ए हजुर,
र विशेष गरेर तपाईँहरूको कारणले गर्दा नै हामीलाई संसारभरि हेरिराख्नु भएको छ क्या, र तपाईँहरूलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर। हजुर,
र विशेष गरेर हाम्रा ऋषिदोष दाजुलाई र उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि हार्दिक धन्यवाद। र यहाँहरूको जो बितिसक्नुभएछ दिवंगत पुर्खाहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तपाईँहरूले चाहिँ कि मागमा बसेर तपाईँहरूको परिवारलाई चाहिँ सधैँ रक्षा गर्नुहोला भनेर भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद नाना। दर्शक महानुभाव, आज यहाँ खानाको अब तयारी भइरहेको छ। र नाना, यो आज यहाँ ग्लोभ्स पनि देखिरहेको छु होइन, किचनमा सघाउनेहरूको, अनि मास्क पनि तपाईँ आफैले पनि लगाइराख्नु भएको छ।
हजुर,
यो पनि के दाताहरूबाटै आएको हो?
यो विशेष गरेर चाहिँ मैले अब अलिकति ढिलाइ गरेँ, त्यसको लागि चाहिँ हाम्रो सत्यकला गुरुङ नानालाई चाहिँ म धेरै सरी अनि भन्न चाहन्छु।
हजुर हजुर।
हाम्रो एकदमै हाम्रो मेयरको अभियान र हाम्रो कामको लागि एकदमै मन पराउनु हुने आदरणीय नाना सत्यकला गुरुङ अनि मेनुका गुरुङ पनि हो उहाँको नाम होइन। उहाँले चाहिँ अस्ति नै युकेदेखि आउनु भएको थियो र उहाँले चाहिँ के अरे मास्क होइन अनि ग्लोभ्स दिनुभएको थियो र यो चाहिँ सरसफाइ गर्नेहरूलाई चाहिँ वितरण गर्नु होला बहिनी भनेर अस्ति मैले आधी चाहिँ उतातिर दिएँ। अनि आधी चाहिँ खास हामीलाई चाहिँ यो सरसफाइ गर्दा भन्दा खानामा चाहिँ यसरी होइन एउटा ग्लोभ्स, अब ग्लोभ्स चाहिँ पनि दिएको थिएँ तर फाटिहालेछ।
ए हजुर,
अनि खाना बाँड्नेलाई चाहिँ मैले विशेष गरेर हेर्नुहोस् त अनिवार्य सबैजनाले यो नसकुन्जेलसम्म चाहिँ यो सबै स्पोन्सर हाम्रो मेनुका गुरुङ दिदीले चाहिँ अस्ति आउँदाखेरि ल्याइदिनु भएको, मैले कुकहरूलाई मैले दिएको छु होइन।
हजुर हजुर,
अब खाना बाँड्ने अति कटिङ गर्ने ल विशेष गरेर उहाँले हामीलाई धेरै सहयोग गर्नुहुन्छ।
हजुर
हाम्रो सत्यकला गुरुङ नानालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पठाइदिनु भएको ग्लोभ्स मास्क चाहिँ हाम्रो किचन टिमलाई सबैजनालाई 2 हप्ता भयो मैले वितरण गरिरहेको छु। साथै अनि सरसफाइको लागि पनि मैले एकजनालाई जिम्मा दिएको छु। उहाँको यो मलाई लाग्छ अब पुग्छ होला, 2 महिना जति चाहिँ पुग्छ होला, त्यसपछि फेरि आउला फेरि यस्तो होइन, हामीलाई माया गर्नुहुने।
हजुर। हस् हस् नाना।
धन्यवाद।
ल अब खाना सुरु भयो। ल खाना अब सुरु भयो।
बिस्तार बिस्तार बिस्तार।
ल नानीहरू, फर्स्ट आजको श्रमदाता खाना खाने हाम्रो सानो नानी जसले टी सर्ट पनि लाउनु भएको छ, म हुँ श्रमदाता भनेर।
यो थाहा छ नि, यहाँ यो प्लास्टिकमै लगाएर त्यसमै एकजना भात खान्थ्यो है।
अरू ल।
सबैजनाले खान थाल्नु न हाम्रो।
तपाईँहरूको गाडी कता?